हेलो साथीहरू नमस्कार, फेरि पनि स्वागत छ आजको भिडियोमा। तपाईहरुलाई धेरै समयपछि म चाहिँ फेरि भ्लगको साथमा आएको छु। आज चाहिँ हाम्रो यात्रा भइरहेको छ काठमाडौँदेखिबाट बज्रबाराही निस्किएर बज्रबाराहीबाट लोड गरेर आलु लोड गरेर अहिले चाहिँ हामी जान लागिरहेको छौँ। दुईवटा गाडी अगाडि 8410 हाम्रो वीरेन दाई हुनुहुन्छ भने म चाहिँ पछाडि पछाडि लागेको छु। आलु लोड गर्नलाई अहिले चाहिँ हामी बज्रबाराही जान लागिरहेको छौँ। बज्रबाराहीबाट वीरगञ्ज, वीरगञ्जबाट काठमाडौँ आउने हाम्रो चाहिँ टार्गेट छ। अब हेरौँ के कस्तो हुन्छ। धेरै समयपछि म चाहिँ फेरि भ्लगको साथमा आएको छु। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु। ल है त हजुरहरू, हाम्रो अहिले चाहिँ यात्रा भइरहेको छ चन्द्रगिरी जाने डाँडा माथि हो। यहाँ माथि चाहिँ डाँडा चढ्दैछौँ। यताको बाटो थोरै अलिअलि पिच रहेछ भने बाँकी बाटोहरू चाहिँ कच्ची रहेछ। र गाडी पछि आएको अवस्था इनरेडी फुट्यो रे टाउको, मर गया, टाउको फुट्यो। बाटो चाहिँ घन्द्रेङ घुन्द्रुङ रहेछ होइन। अलिक समयपछि जस यात्रा मजै आउनेवाला छ। बाटो पनि देख्न सक्नुहुन्छ है। अब तपाईँहरूले थाहा पाइसक्नुभयो होला, भिडियो पनि नयाँ तरिकाले आइसकेको छ होइन। अब चाहिँ भने पक्कै पनि मजा आउँछ भिडियो पनि होइन। बाटो चाहिँ घन्द्रेङ घन्द्रुङ रहेछ, पहिला पनि यस्तै थियो, तर तल चाहिँ अलिकति बाटो चाहिँ पिच गर्दो रहेछ। यहाँतिर नि अब खाल्टाङ खुल्टाङ अब चाहिँ सोलिङ हुन्छ जस्तो अब पुरै चट्टसँगले। आइया सिसामा ठोकेर टाउको जाने भयो। यताबाट चाहिँ प्रायः जस्तो सुमो गाडीहरू चल्छन् क्या, हाम्रो जस्तो गाडीहरू पनि चल्छ चल्न चाहिँ होइन। सावधान, ऐने बिर आइपुग्यो है त साथीहरू। माथि चन्द्रगिरी अब पुरा उसले छोपिएछ होइन। यो पनि डेन्जरस डेन्जरस पहाड हो क्या। यहाँनिर पनि यो बाटो चाहिँ अलिकति यहाँनिर थोरै थोरै चाहिँ डेन्जरस छ क्या। काठमाडौँ बजार हेर्न आउँछन् हजार। ल हेर्नुहोस् काठमाडौँ बजार। यहाँ पनि अहिले चाहिँ ऐना परा भइसकेको छ, ऐना सिसा। यो चाहिँ अब प्रायः यो बाटो हिँड्ने मान्छेहरूले यहाँनिर चाहिँ सिसाहरू राख्ने चढाउने गरेको छन् है। सेतीदेवी मन्दिर देख्नुहुन्छ त्यहाँ भित्तातिर, त्यहाँ छेउतिर यस्तो छ यी बाटो। चन्द्रगिरीको बाटो हिँड्नुभएको छैन भने चाहिँ उफ यस्तो भयो भने चाहिँ भ्याउ हुन्छ। पुरा हल्लाको छ, हल्लाको छ, हल्लाको छ होइन। बिजोग रमाइलो। स्कुटर पुरा बिजोग रमाइलो ताल हिँड्दैछ, त्यही पनि टी टी हर्न लाउँदै स्काइभेटर आएर काम हुँदै रहेछ है। के साह्रो हल्लाको। Let's go Chandragiri, यहाँहरूलाई हार्दिक स्वागत छ। उता पारिपट्टिबाट चाहिँ केबल कार देख्न सकिन्छ त्यहाँ डाँडा। उफ गर्मी। यता चाहिँ अगाडि हाम्रो राजगुरुसँग पनि भेट भएको अवस्था। अगाडि राजगुरुले चाहिँ के हालेर जाँदै हुनुहुँदैछ त? ए राजगुरु होइन क्या हो। बाटो चाहिँ अब ठाउँ ठाउँमा चाहिँ यस्तै अब रिपेयरिङ हुन लाग्छ, बाटोहरू त बन्नु लाग्छ जस्तो। यहाँबाट चाहिँ बसहरू पनि आउँछ बज्रबाराही चितलाङ। यहाँबाट चाहिँ हाम्रो बज्रबाराही हुँदै चितलाङ हुँदै अब यताबाट आउँदैछन् बसहरू। हाम्रो पनि भिडियो आउँछ भन्दै हुनुहुन्थ्यो। एउटा केटा चाहिँ केटा भयो भने एउटा खाइदिनु परिहाल्यो। पुरा भिडियो रमाइलो। बाटो चाहिँ ठाडै ठाडै हो होइन। लोड गाडी बोकेर त अलिक गाह्रो छ बाटो, उकालै उकालो। त्यस्तो गाह्रो हुनाले पुरै गाह्रो पनि होइन, तर अब अहिलेको यो बेलामा त चढेन अनि लफडा भएन त। तलबाट दुईको दुई रन्काएर आउनु भएन। ए ठिक। टायर चाहिँ घोटेर धस्न हुँदैछ। राजगुरु, राजगुरु। पुरै उहाँ चाहिँ राजगुरु भन्ने मान्छे फोनमा व्यस्त भइरहेको अवस्था।
तपाईँ किन छ यताबाट नि? किन यताबाट?
अनि के हामी यताबाट आउनु हुँदैन? के छ राजगुरु?
ठिक छ।
ल चल्दिउँ न त।
खाना कहाँ खाने?
मैले त खाएर आएको।
ए आलु छ?
आलु छ अरे है।
लन्चको?
खै यता ल्याउनु न एउटा। राजगुरुहरूले फेरि यहाँ मलाई गाजर दिनुभयो, खानु पऱ्यो नि त। ल हामी चाहिँ चन्द्रगिरी डाँडामाथि आइसकेको छौँ। तलको चाहिँ यस्तो छ अवस्था। चन्द्रगिरी घुम्ती खाजाघर देख्नुभयो। यहाँनिर चाहिँ गाडीलाई यस्तो खालको सिस्टम गरेर टक्क लगाएर खाजा घर बनाएको छन्। यो हो नि त। अब चाहिँ हामी चन्द्रगिरी डाँडो चढेर अब ओह्रालो झर्न थालिसक्यौँ। अब यहाँबाट धेरै छैन बजारबाट आइपुग्नुलाई। ओह्रालो झरेर फेरि उता गएर फेरि उताबाट उता जानुपर्छ। अब यहाँबाट हामी तल चितलाङ आइपुग्छौँ। चितलाङबाट अनि फेरि अलि उता जानुपर्छ, त्यसरी अलिअलि उकालो ओह्रालो गरेर अनि बजारबाट आउँछ। यो ओह्रालो झर्नुलाई अझ टाइम लाग्छ थोरै, बाटो कच्ची छ नि त। साह्रै झ्याउ यस्तो बाटो खान चाहिँ घन्टा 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 हल्लिएर दिमाग खराब हुने क्या। लु है त, अब तल देखिन लागिसकेको छ चितलाङ। यहाँबाट थोरै अगाडि गइसकेपछि देखिन्छ। खाना खाएर आएको मैले चाहिँ, दाइहरूले खाना खानुभएको छैन हाम्रो वीरेन गुरुहरूले। अब चाहिँ ठाउँ ठाउँमा ढलान, अहिले तपाईँ गएपछि पछि पनि भेटिन्छ। अलि अप्ठ्यारो अप्ठ्यारो ठाउँमा चाहिँ ढलान गरिदिएको अवस्था छ त्यहाँतिर। सन न लाएर यो बाटो पुरै पिच भयो भने चाहिँ दामी हुन्छ क्या। ठाउँ ठाउँमा पछि चाहिँ भेटा भेटै गर्छ। यो चाहिँ भत्क्या होला। अब माथिसम्म पिच भइसकेको भएपछि त यहाँनिर त भत्क्या भएर नै यस्तो भयो, नत्र त पिचै थिएन बाटो होइन। यो बाढी साडी आएर भत्किएर चाहिँ काठमाडौँ यहाँबाट 12 किलोमिटर पर्दो रहेछ। हामी चाहिँ अहिले 12 किलोमिटर आइपुग्यो। 12 किलोमिटर आउनुलाई नि यत्रो टाइम लाग्दो रहेछ यार। त्यसो नि त होइन, अहिले बाटो ठिक छैन भने त घल्च्याङ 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 गरेर त टाइम लगाइहाल्छ नि होइन। त्यही भएको हो। ल हेर के भयो लाइज यहाँ।
ल त साथीहरू, अब चाहिँ हामी चितलाङ हुँदै अगाडितिर आइसकेको छौँ, बजारबाटातिर निस्किन लागिरहेको छौँ है। गर्मी सुरु हुन थालेछ। अब यतातिर त आएको चिसो चिसै ठाउँ हो भएन। यहाँ किन गर्मी भइरहेछ भन्दाखेरि मैले यता सिसा लाएर हिँडिरहेको छु क्या। अगाडि गाडीले अब त्यो बाटोको धुलो सुलो उठ्दाखेरि त्यो धुलोले चाहिँ एलर्जी हुन्छ मलाई, त्यसले गर्दाखेरि चाहिँ मैले सिसा बन्द गरेर हिँडेको छु। कुलर चलाउनु त चलाएको छु, भयो नि अब कुलरले चाहिँ तातो तातै हावा जस्तो फाल्छ क्या, खासै चिसो फाल्दैन, एसी जस्तो हुँदैन। त्यसले गर्दाखेरि अब हामी सरासर जान्छौँ, लोडसोड गर्छौँ, लोड गरेर वीरगन्जको लागि निस्किन्छौँ। अवस्था अब के हुन्छ, उता लोड गरेर फर्किहाल्न पाए त ठिकै हुन्थ्यो, लोड गरेर फर्किन पाइएन भने चाहिँ झ्याउ हुन्छ। मौसम माथिबाट घाम चाहिँ छेकिएको छ, बादलहरू पनि डम्म परेको छ है। यहाँतिर देख्न सक्नुहुन्छ खेतीको लागि चाहिँ एकदम खेतीयोग्य जमिन यतातिर चाहिँ बवाल छ क्या, कृषि चाहिँ बवालै छ। मकवानपुर जिल्ला पर्छ, मकवानपुर जिल्लै पर्दो रहेछ, थाहा नगरपालिका, मकवानपुर जिल्ला पर्दो रहेछ, थाहा नगरपालिका। गर्मी बवाल देखिन्थ्यो क्या यहाँको सिन, अलिकति खुल्नुपर्छ होइन, बादल सादल माथि सर घामसाम यताउता हुनुपर्छ, यस्तो दामी देख्छ यो ठाउँ। तर अब अहिले चाहिँ त्यही पनि ठिकै छ। हामी चाहिँ जाँदैछौँ लोड गर्नको लागि, अझ हामीलाई आधी घन्टा जति लाग्छ होला लोड गर्ने ठाउँतिर पुग्नुलाई। अनि टक्क लाएर आलु सालु लोड गरेर अनि कुले लाम ठोक्नुपर्छ। लोड गर्नलाई चाहिँ यताबाट छिर्नुपर्ने रहेछ, गोले पनि टेर्दैन त्यार। ए यता पनि टौखेल भन्ने ठाउँ भन्दै थियो नि, टौखेल कि टौदा के भन्नुभएको थियो। सरर मोटर चढेर या या सरर लैजान्छु तिमीलाई छ चक्के गाडीमा। ओहो होइन, गीत पनि बब्बाल छ। टौखेल बजार, टौखेल बजार रहेछ क्या यतातिर, थाहा पाइसकेँ मैले। यता पनि छ टौखेल, यहाँ पनि रहेछ टौखेल। ओहो हाम्रो लम्बु गुरु, आहा लम्बु गुरु गाडी चाहिँ उता हो है।
खकरी पनि भनेर नापा जाने का मको छिनी पाइ नि पाइ मको।
ए अब चाहिँ हामी अर्को ठाउँमा लोड गर्न जान लागिरहेको। त्यहाँ अलिअलि आलु हालेर चाहिँ कति बोरा हालियो हाम्रोमा?
हाम्रोमा अहिले 86 बोरा भयो,
86 बोरा हालियो। अब अझ कति?
अब 25-30 बोरा कति हुन्छ त्यहाँबाट।
त्यति हो, त्यसपछि हुँदैन।
हुनु त हुन्छ भाइ, हामीले भ्याउँदैन होला, भ्यायो भने हालिदेऊला, भ्यायो भने 150 हालिदेऊला, के भएर त्यो टेन्सनै नगर्न, हामीलाई पनि फाइदा आफूलाई पनि फाइदा होइन।
ल ओके सर। लड्की भए पो।
भ्यायो त 150 बोरा हालिदिन्छु, भ्यायो भने तपाईँलाई 150 बोरा हालिदिन्छु दिन्छु भन्ने कुरो थियो, तर भ्याउँदैन जस्तो यही यो भाइ अलि लफडा जस्तो के यसले अलिक जानेन जस्तो, नत्र त
लफडा गर्ने
बाटो चाहिँ पुरै साँघुरो बाटो रहेछ।
मैले भए त सक्छ, हामीले भए त सक्छ।
के लफडा गर्ने?
हामी 1 बजे गएर त 150 बोरा भरेर ल्याएको, यहाँबाट सिस्नेरी भनेको ठाउँमा यहाँबाट 10 बजे गएर हामी यो सुनखालबाट।
ए उहाँ तल सिस्नेरी, कुलेखानी सिनेरी,
होइन उता कुलेखानी सिस्नेरी भन्छ कि के भन्छ त्यसलाई, कुलेखानी भन्छ क्या हो र। त्यहाँ गएर 10 बजी गाडी छुटाएको मैले होइन, लोड गरेर गाडी फसेर मेरो 2 बजेसम्म मेरो दिमाग खाइदियो।
कुलेखानी त अँ दिमाग खाइदियो।
तै पनि निकालेर ल्यायो त्यो गाडी हामीले।
जसरी पनि
जसरी भए पनि निकालेर ल्याएर यहाँ 2 बजी ट्याक्क पुग्यो। त्यो गाडी त्यो दिन गएन, भोलिपल्ट गयो। निकालेर त ल्याउनै पर्यो, निकाल्नै पर्यो, हामी घर आएर सुत्नै पर्यो होइन।
साँघुरो बाटो
अब त तपाईँ साइड लगाउनु भाइ होइन, ऊ यो गोठमा हो आलु लोड गर्ने होइन।
कताबाट?
तिमी यहाँ साइड लगाउनु, अनि ब्यागबाट गए पनि जाउँला, अगाडिबाट गए घुमाउने ठाउँ पनि छ होइन।
यहाँ बस्नु, कहाँ जाने चाहिँ उता हाम्रो गाडी चाहिँ उता त्यो पारीतिर राखिरहेको अवस्था होइन। टक्क लाएर उता गाडी राखेर म चाहिँ ठाउँ हेर्नलाई जाँदैछु। अब यताको कस्तो छ त अवस्था हेरिहालौँ। पारीतिरको पनि त दामी छ होइन। अब उताबाट चाहिँ अलिक माथि गएपछि पालुङको बाटो भेट्छ, ऊ त्यहाँ माथिबाट, त्यहीँबाट नजिकै छ। हरन पनि सुनिँदैछ। टक्क लाएर यो बाटो चाहिँ अहिले गाडी ब्याक गरेर ल्याउनु पर्ने रहेछ क्या। त्यहाँनिर ठाउँ त छ भन्दैछन्, अब हो कि होइन, पहिला गइहालौँ। पुग्छ त साइड पुग्छ, साइड पुग्ने रहेछ। यता लोड भएर अब चाहिँ सकिन लागिसकेको छ आलु। ए टक्क लाएर मेरो यात्रा वीरगन्जसम्मको लड्छ क्या हो तरिका। दामी छ वातावरण, यतातिर देख्न सक्नुहुन्छ।
नगरपालिका
थाहा नगरपालिका कति हो हजुर?
मकवानपुर, यो कुन्छाल
मकवानपुर कति हो? निकुन्छल कुन्छल कुन्छल गाउँबाट लोड हुँदैछ।
गाउँबाट लोड हुँदैछ।
अब चाहिँ भने लगभग सकिन लागिसकेको छ यात्रा मेरो वीरगन्जसम्मको है त। अब लोडसोड गरेर म चाहिँ हिँड्दैछु होइन। पालुङबाट 500को चिट काटिदिइहाल्यो ट्राफिकले, बिजोग रमाइलो, के गर्नु गाह्रो छ। यत्रो दिनपछि बल्ल आएको, तनाव बनाइदियो। अहिले चाहिँ म यता सिम भन्ज्याङबाट तलतिर झर्दैछु। लाइम डाँडा लगभग लगभग यहाँबाट 17-18 किलोमिटर होला। त्यहाँतिर गएर खानासाना खानुपर्छ चट्टसँगले। तलतिर चाहिँ हुस्सु लागिरहेको छ। फेरि अब अहिले हाम्रो त यताको बाटोमा त फोग लाइटहरू बालेर हिँड्नुपर्छ होइन। साथीहरू गुड मर्निङ। अहिले चाहिँ म गण्डक आइपुग्नु लागिसकेको छु। अब चाहिँ कलैया पुग्नको लागि धेरै टाइम पनि छैन होइन। यहाँबाट लगभग अब त्यस्तै आधी घन्टा लाग्ला। गाडी रहँदो रहेछ, पार्किङ प्याकै रहेछ। हाम्रो आर्यनजीले यतातिर आउने विचार गर्दै हुनुहुन्छ जस्तो छ। अब चाहिँ म यतातिरबाट यता गयो भने चाहिँ घन्टाघरतिर पुगिन्छ, सिधै जानुपर्छ। अब चाहिँ म बाइपास रोडबाट उता कलैयातिर जान लागिरहेको छु है। यो चाहिँ बाइपास रोड हो। अब चाहिँ म कलैया रोडतिर लागिसकेको छु, प्रतिमा चोकबाट बायाँतिर मट्टेर होइन। अहिले चाहिँ म कलैयातर्फ जाँदैछु। पर्सौनी बजार पुगेँ अहिले। धेरै समयपछि आएको है, 6-7 दिन भयो होला, 8 दिनपछि भयो क्या हो गाडीतिर। तर भ्लगमा चाहिँ धेरै समय लागिसक्यो है। ओहो, तराईतिर चाहिँ गर्मी भएर एकदम गाह्रो चलाउनु। अझ यहाँबाट किलोमिटर 11 मिनट। म्याप हेर्दै हिँड्दैछु कि होइन। यस्तो गर्छ तराईतिरको लोकहरू यस्तो गर्छ नि। आइया फोनमा दिइरहेछ, कता हिँड्दैछ थाहै छैन। भलुई के छ गाउँला खबर भन्नै परियो भनेर हाम्रो सुदेव दाइले भन्नुहुन्थ्यो होइन। एकदम सर्र लाएर जाँदैछु। गर्मी अब यो बिहान पख अलि त्यति गर्मी त नहुनु पर्ने, तर पसिनाले पुरै भिजिसक्यो। पक्कै क्या अब गाडीभित्र त्यही त हो नि होइन। हावा छिर्ने कहीँबाट हुँदैन ठाउँ। यस्तो छ अगाडिको ठाउँ। ल त साथीहरू, हाम्रो काठमाडौँदेखिबाट पालुङ हुँदै वीरगन्जसम्मको यात्रा तपाईँहरूलाई कस्तो लाग्यो त? हाम्रो भिडियो तपाईँहरूलाई राम्रो लागेमा कमेन्ट बक्समा गएर कमेन्ट भन्ने गर्न नभुल्नुहोला। हाम्रो च्यानलमा अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हाम्रो च्यानलमा जोडिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार, बाई बाई। हजुरहरूको दिन शुभ रहोस्।